सधैँ।
अनि त्यो बुढाहरूको अगाडि कसरी कुरा गरेर बस्नु त नि, कस्तो कुरा गरे होला तिमीले।
ठिक हो त्यो नि कुरो त। ल ठिक छ, यही भेट भयो, खुसी लाग्यो।
अनि हेर न कस्तो हावा पनि सरराख शीतलमा, म यहाँ तोरीको साग नै उखाल्ने पानी थिएँ कि, अनि फेरि अब आइहाल्छ होला यहीँ भनेर।
एउटा काम नपुगिकन त घरबाट निस्किनै जान्दिनँ नि तिमी, मैले बुझिरहेको छु सबै कुरा।
काम भइहाल्छ नि,
आफूमा घरमा पनि नगइकन ढिला होला भनेर हतार हतार चौतारोमा चाहिँ गाई नभए गरेर उक्लिँदै थिएँ उकालो, यता देखेर यता तेर्सेको।
काम हुँदैन त अनि मैले काम नगरेर घरमा अरू कसले गर्छ त नि, अनि काम गर्नु परेन त।
सधैँ घरमा बसेर काम गरेर हुन्छ, अर्का घरमा जाने जात, मम्मी बाबाले पनि कुरो बुझिहाल्नुहुन्छ। अब यो हातले पकाएको मिठो चाहिँ कहिले खाने हो मैले मेरो घरमा?
किन हतार गरे के तिमीले, आइहाल्छ नि त्यो दिन।
हतार त गर्नै पर्यो नि, अब यो उमेर भइसक्यो, यो कपाल फुल्न थालिसक्यो, जुङ्गा फुल्न थालिसक्यो, तिमीलाई पर्खिँदा पर्खिँदा आधी उमेर गइसक्यो, अनि कहिले बुढेसकालमा बिहे गरेर नि हुन्छ त। अब कुरो राख कि मै भन्न आऊँ घरमा?
आउन त नि, आऊ आऊ, अनि माग हात माग, अनि त्यसपछि अनि जाम्ला, तिमीलाई पकाएर सधैँ खाम्ला भएन।
साँच्चै हो कि ढाँटे हो? नत्र म त भोलि नै आउँछु माग्न।
अनि मैले नपकाए तिमीले पकाउँछ त, के साँच्ची हो?
तिम्रो यो हातले छन छन चुरा बजाएर पकाएको, आहा ए बुढी खाना हाल भन्नु र अहिले अनिता भन्नुमा फरक छ नि त। त्यही भएर कहिले चाहिँ बुढी भनेर बोलाउनु जस्तो भइसक्यो आफूलाई।
ल ल नआत्ते, आउँछ त्यो दिन, आउँछ कि आउँछ, नआत्ते होइन, त्यो दिन पनि आउँछ।
अब यसो गर्नु पऱ्यो, सधैँ अब यो सबैले देख्ने, लुकी लुकी कति भेटिराख्ने होइन। अब एकचोटि तिमी पनि कुरो चुहाउ घरमा होइन, घरतिर मानेनन् भने अब के छ र, अब हामीलाई खाना लाउनु पुग्ने सबै छँदैछ, अब आफ्नै हिसाबको चाहिँ सम्पत्तिहरू छँदैछ। अब त्यो बाबा बुढा भएका बाउ आमालाई किन दुःख दिनु होइन। ए तिमी र म सट्ट माथि जाने मन्दिरमा बेदान गर्ने, पछि भेटौँला नि बुढाहरूलाई, त्यही हिसाबले कुरो गर नभए।
पहिला तिमी माग्न त आऊ, मेरो हात माग्न आऊ मेरो घरमा, कुरा गर राम्रोसँग, अनि त्यसपछि बल्ल प्रोसेस गरौँला नि।
अब हेर न, अब यहाँ मेरो कोही छैन, अब म हात माग्न आउला तिम्रो बुवा आमाले नदेलान्। अब यहाँ मैले चिना जाने भने त्यही अब चाहिँ मामाको छोरा थियो, अब उसले नि मलाई गद्दार गर्यो, बाटामा भेट्यो, आँखा मात्रै तरेर हिँड्छ। यसो गएर कुरो बुढो पाएको मान्छेलाई अगाडि लाउनु पाए राम्रो हुन्थ्यो। अब म आफै तिम्रो चाहिँ हात माग्न आउँदा त खै बुवा आमाले पनि राम्रो मान्नुहुन्न कि जस्तो लाग्छ।
अब तिमीले त मलाई पाल्ने अर्काले होइन, आफै आँट गरेर आउन त, किन अरूलाई लिएर आउनु पर्यो त? आऊ, नमाने नदिए त्यसपछि बल्ल अनि हामी कुरा गरौँला।
ल त्यसो भए म भरे भोलि नै आइहाल्छु है त।
हुन्छ
के अरे कुरो चाहिँ तिमी पनि राखिराख न, फेरि म सिधै आउँदा त अप्ठ्यारो हुन्छ, छोरीको हात माग्न आएको भनेर सिधै कसरी भन्नु, यस्तो यस्तो थियो हाम्रो, यस्तो हो भनेर सम्झाइराख न है।
हुन्छ हुन्छ हुन्छ। अब घरमा पनि अब काम हुनुपर्छ, म त तोरीको साग लिएर जानुपर्छ, जाम यहाँ बसेर अरूले देख्छन्।
ए भगवान्, बल्ल बल्ल भेटेको यसो आधी घन्टा 45 मिनट आनन्दले चौतारीमा सुस्ताउँला भने नि पाएको होइन,
तिमीलाई त दिनै बित्दा पनि कहिल्यै धेरै हुँदैन के।
हुँदैन नि आफूलाई कहिले भेटौँ। बिहान त्यहाँ देखेर कहिले चाहिँ बेलुका 5 बज्ला कहिले 5 बज्ला जस्तो भएर बाटामा हिँड्दा पनि घरै नछिरी सिधै उकालो लाग्यो।
अब अर्को दिन भेटौँ न।
ल अब भेटिराख्ने होइन, अब छिट्टै चाहिँ व्यवहारिक गर्नुपर्छ, कुरो राख्दै गर है, म आउँछु।
ल ल तिमी आऊ, राम्रोसँग कुरा मिलाएर गर। अनि अहिले जाम, म तोरीको साग उखाल्नै छ, लिएर जानुपर्छ।
ल ल त्यो बाटामा आउँदा मलाई पनि ल्याइदेऊ, सुट्ट पास गरेर जाऊ न एक मुठा साग मलाई नि है, तिम्रो बारीको साग कस्तो रहेछ खाइहाल्नु पऱ्यो।
ल ल ल ल ल जाऊ, म पनि जान्छु है।
ल म लागौँ त अहिले। ल ल ल।
ओइ अन्ते, आमामा तेरो त चालामाला ठिक छैन त।
के देखिस्?
के हो त्यो मधुसूदनसँग यहाँ लठारेर? आमामा
ए होइन, जे पाए त्यही भन्छस्।
आफ्नै साथीलाई नि कुरा लुकाउँदै रहेछ, मारिदिन्छु यसलाई अहिले।
होइन तैँले के देखिस् त्यस्तो?
चुप लाग, मैले झुट बोलेको जस्तो लाग्छ क्या? मेरो आँखाले देखेको, खुब मस्की मस्की यसरी मुख छपी छपी खिती तिती हाँस्दै थिइस् तँलाई त।
चुप लाग, धेर नबोल, यो पनि अति चाहिने भन्दा बढी बोल्दै रहेछ। जा कहाँ जाने खुरुखुरु।
त्यही त नि, तँलाई चाहिने मान्छे पाइहालिस्। बाटो बाटोमा, चौतारा चौतारोमा, झाडी मुनि, रुखको फेद मुनि, अब हामी साथी किन चाहियो तँलाई? ल गएँ म, तेरै मोज मस्ती गरेर बस, तेरै छ दिन।
अब गाउँभरि झ्याली पिट्दै हिँड, अब त्यो कराउँदै जा। कस्तो चाहिने भन्दा बढी बोल्ने, छ्या मरेस् त भर।
ए आमा, खाना पाकेन भने भोक लागिसक्यो।
पाकिसक्यो तर बहिनी खाना बाँकी।
बुवाले र मैले त खाइसक्यौँ, जा गएर खा।
बहिनी आएको छैन?
छैन नि।
ए ल ल, म त खान्छु।
तँ पनि गाउँ डुल्नै मात्र ठिक्क हुन्छ।
यामा खुर्सानी छैन भने?
छ छ, त्यही कचौरामा छ, झिकेर खान हेरेर राम्रोसँग।
ल ल ल।
आउनु त आइयो, भेट हुने हो कि नहुने?
होइन, यो रामकाजी कहाँ गएर आएको?
माथि बारीमा गएर आनी मकै लाछ।
अस्ति खेतमा गएर त्यति सम्झाएपछि पनि भेजामा कुरो बुझेन। त्यो खेत त बाँझै छ त, भाइलाई बिउ राख्न देऊ भनेर सम्झाएको होइन हामीले, भाइले त बिउै राखेको छैन।
झन् यसको भाइ त्यो सानकाजी रुँदै हिँडिरहेको थियो, तैँले अझ पनि दिनस् त्यसलाई बिउ राख्न? कहिले मकै गोड्न गयो भन्छ, कहिले धान खेत हेर्न गयो भन्छ। अब अर्कोचोटि त्यो भाइलाई तँ आफै गएर भाइलाई अगाडि राखेर तैँले बिउ राखिदिए।
के गर्नु दाइ, अब छुट्याएर त राखिदिइहालेको छ नि। भएको जग्गा जमिन सबै आधी आधी फाक्लक्क चिरेर दिएको छ, पास गरेर नदिया त हो नि। त्यसलाई दिएर के गर्नु, अब सबै खाएर सिद्ध्याइदिएला भनेर पो पास गरेर नदिया त। गरी खानलाई त छुट्याइदिइहालेको छु नि मैले जग्गा। खालि दाईहरू पनि के के कुरा गर्ने हो, मैले झन् दाईहरू भनेर मानेको थिएँ त्यत्रो।
के हो तेरो पारा?
हेर रामकाजी, लहरोले पहरो थेक्छु भनेर थेकिन्छ, अर्का सम्पत्ति पास गरेर दिनु पर्दैन।
अब मेरो भाइ त हो नि, दिइहाल्छु नि।
ए भगवान्,
भाइ त तेरै हो, भाइको हाम्रो भनेको छ त, भाइ तेरै हो।
के भयो ए
ए दाइ, के के कुरा गर्नुहुन्छ हेर्नु न, उहाँ भाइलाई अंश मार्यो अरे मैले।
रामकाजी, के हो मधुसूदन?
कुरो के भने अस्ति होइन त के अरे सानो काजी यत्रो कालो अनुहार लाएर धानको बिउ हातमा बोकेर ए दाइले बिउ राख्नु दिएन भनेर रोएर तपाईँ मसँग गुनासो गरे हो कि होइन?
हो त, हो त, उही त झन् कालो, झन् रुँदा रुँदा यसले झन् कालो बनाएछ।
अनि त्यही कुरो उहाँलाई भन्दाखेरि यहाँ हल्ला भयो क्या। अब सानो छोरा भने कुरो नबुझ्ने, ठुलो छोरो गर्दा हल्ला भयो।
फेरि यसले के गरेछ भने जहाँ उब्जनी हुन्छ, जहाँ पारिलो घाम लाग्छ, सबै आफ्नो भागमा राखेछ, ल्याएर त्यहाँ घाम लगायो। मकै कति राम्रो छ, सबै उब्जनी हुन्छ जति सबै आफूले राखेछ। त्यो भाइलाई बिचरा
सुन रामकाजी, हेर अंशबण्ड दाजुभाइलाई छुवाया फाया मिलाएर बाँड्नुपर्छ। एक आना दाजुलाई बढी परे पनि एक आना भाइलाई बढी परे पनि, तर अंशबण्ड गर्दे होइन, अरूले भन्ने काम नगर। तेरो भाइले जुवा तास खेलेर सिद्धाओस् कि अरूलाई खुवाओस् कि त्यो मतलब नगर। किनभने नङ र मासु भनेको दाजुभाइ हो। तैँले भाइलाई सम्झाउने काम, दाजुले भाइलाई सम्झाउने काम होइन। आफूले परबाट हेर्ने कुरो एकातिर छ भने होइन, भाइ बिग्रिन लाग्यो भने तैँले गाली गर्ने हो, नदिने हो। त्यसैले के संयुक्त नाममा राख, आफ्नो एकलौटी नाममा चाहिँ तैँले राख्न पाउँदैनस्। गरी खानालाई भाइलाई पनि चाहिन्छ त तँलाई पनि चाहिन्छ। कुरो बुझिस्? उनीहरूले भन्न खोजेको कुरो त्यही हो। भाइलाई पनि बाँड्दै दिए भनेर छ, मैले कुरो बुझेँ। ल अबदेखि त्यो चाहिँ नहोस्, त्यो मेरो आँखाले देख्न चाहिँ नपरोस्। र तिमीहरू केटाहरू पनि अलिकति थर्काउने काम नगर। ल अहिले कहाँ जान लाग्यो जाऊ।
यो हामीले थर्काएकै होइन, हाम्रो गाउँ त सामन्ती गाउँ भनेर दायाँ बायाँ मान्छेले संसारले भन्छन्। त्यो सुन्दाखेरि कम पीडा हुन्छ,
ए बाबु, तिम्रो चाहिँ नि फुपूको छोराले गर्यो भनेर सबैले गर्छ, त्यो तिम्रो फुपूको छोरालाई म भनौँला।
बाहिर हल्लै त्यही छ। मलाई त यो गाउँमा दाजुले भाइ मार्ने, भाइले दाजु मार्ने त्यो देख्यो भने त यस्तो रिस उठ्छ कि होइन, सीमै छैन।
मैले त छुट्याएर त दिएको छु नि। होइन विकास दाइ, मैले सबै छुट्याएको छु कि बाउको सम्पत्ति आधी आधी पक्लक्क चिरा पारेर गरेको छु।
सुन्न, पक्लक्क चिरा पारेर नि नरम करम त मिलाउनु परेन भने धान फल्ने के चाहिँ नि आफूलाई पहिरो चाहिँ नि भाइलाई दिएर हुन्छ, भिरबारी नि भाग लाउने, यताको सम्म पानी पनि भाग लाउने। तैँले भाइलाई दिएको छ उहाँहरू भिरबारी त्यहाँ माथिको
ले आएर ले आएर यहाँ हेर, यहाँ यो भुँडी मात्रै हल्लाएर हुँदैन, त्यहाँ हेर,
त्यो सबै कहाँ पास गरेर दिएको छ त, अहिले कमाउन पो दिया त।
पासको कुरो होइन भने त्यो तँलाई नै आधा अन्न आउनु पऱ्यो, उसलाई नै आधा अन्न आउनु पऱ्यो नि भने बराबर गर भन्नु खोजे अब उनीहरूले कुरो त्यही नै हो।
बराबर हुनु परेन।
अब कसरी बराबर हुन्छ?
ल विकास,
मेरो घरमा सबै धान्नुपर्छ, इष्टमित्र पाहुना पाछा चाडपर्व।
ए मधुसूदन, छोडिदे, यसलाई सम्झाउनु जति हामीले सम्झायौँ, अब सम्झाउने पालो दाइ तपाईँको है। अब यसलाई राम्रोसँग सम्झाउनु।
ल।
अनि सुन, अर्कोचोटि अब यस्तो देख्नु नपर्छ है। जाउँ।
जाउँ।
ल दाइको कुरा नि सुन त्यहाँ।
भाइ रुँदै आयो भने राम्रो हुँदैन नि फेरि।
सुन, तैँले तिथि श्राद्ध नातागोता सबै म कहाँ आउँछ भन्छ नि, तिमीहरूको चाहिँ नि श्राद्ध बाँडा छै छैन?
अब के गर्नु भाइ, श्राद्ध पनि कहाँ बाँड्ने? अब सबै इष्टमित्र जति भाइ कहाँ जाँदै जाँदैन, भाइलाई कहिल्यै भेट हुँदैन, जाँड खाएर जहिले पनि लडेरहन्छ भन्छन्।
यो च्याउल्या नाति कति बाटो हुन आएको।
च्याउल्या नाति नभन्न।
नि त्यो भाइलाई त आधा आधा गर्नु परेन भने त्यो त्यस्तो कुरो नगर है, आधा आधा गर्दै अबदेखि मैले यस्तो कुरो सुन्न नपरोस्